नमस्कार। आज हामी लेखाको दुनियाँमा एउटा वित्तीय जासुस बनेर एउटा रहस्यको पर्दाफास गर्दैछौँ। त्यो रहस्य हो लेखा त्रुटिहरू। सोच्नुहोस् त, जब हिसाब किताब नै मिल्दैन तब के हुन्छ होला? ल आउनुहोस्, यसको गहिराईमा पुगौँ।
हो, यही प्रश्न हो हाम्रो आजको अनुसन्धानको मुख्य विषय। यो कुनै सामान्य हिसाब नमिलेको कुरा मात्रै होइन है। यो त एउटा यस्तो समस्या हो जसले कम्पनीको पुरै वित्तीय स्वास्थ्यको तस्विर नै बिगार्न सक्छ।
र हाम्रो यो रहस्यको मुख्य अपराधी हो लेखा त्रुटि। यो भनेको किबोर्डमा एउटा अङ्क गलत थिचिनु मात्र होइन, बरु यो यस्तो गल्ती हो जसले पुरै वित्तीय प्रणालीमा नै खैलाबैला मचाउन सक्छ।
अब यस्ता गल्तीहरू किन यति धेरै महत्त्वपूर्ण छन् त? किनभने यिनै त्रुटिहरूले गर्दा गलत निर्णयहरू हुन सक्छन्। सोच्नुहोस् त, कुनै कम्पनी नाफामा छ भन्ने सोचेर लगानी गरियो, तर वास्तवमा त्यो घाटामा रहेछ भने? हो, यस्ता त्रुटिहरूले कुनै पनि व्यवसायको स्वास्थ्य र भविष्यमा नै गहिरो असर पार्छन्।
ल, अब हाम्रो अनुसन्धानको अर्को चरणमा जाउँ। हाम्रा मुख्य संदिग्धहरू दुई प्रकारका छन्। अब यिनीहरूको एक एक गरेर पहिचान गरौँ।
अब हेर्नुहोस्, यो एकदमै रोचक छ। एकातिर छन् सजिलै समातिने स्पष्ट अपराधीहरू, जसले हिसाबमा गडबड गर्न साथ तुरन्तै संकेत दिन्छन्। अर्कोतिर छन् लुकेका अपराधीहरू, जो यति चलाक हुन्छन् कि हिसाब किताब मिलेको जस्तो देखिन्छ, तर गल्ती भित्रभित्रै लुकेको हुन्छ। यी भए हाम्रा सजिलै समातिने अपराधीहरू। यिनीहरूलाई हाम्रो प्रमुख जासुस अर्थात् ट्रायल ब्यालेन्सले तुरन्तै समातिहाल्छ। किन? किनभने यिनीहरूले डेबिट र क्रेडिटको सन्तुलनलाई सिधै बिगार्दिन्छन् अनि हिसाब मिल्दैन। तर यी त्रुटिहरूलाई समात्न अलि गाह्रो हुन्छ, किनभने यिनीहरूले डेबिट र क्रेडिटको जम्मा रकमलाई बराबर नै देखाइदिन्छन्। त्यसैले यिनीहरूलाई खोज्न अलिक गहिरो अनुसन्धान गर्नुपर्ने हुन्छ। गल्तीहरू पत्ता लगाउनु त आधा काम मात्रै भयो। अब हामी हाम्रो जासुसको प्रक्रियाको सबैभन्दा महत्त्वपूर्ण भागमा जाँदैछौँ। त्यो हो सुधारको कला। सबैभन्दा पहिले एउटा सजिलो अवस्था हेरौँ। यो त्यति बेला हुन्छ जब हामीले ट्रायल ब्यालेन्स बनाउनु अघि नै, यानि कि एकदमै सुरुको चरणमा गल्ती पत्ता लगाउँछौँ।
यो सुरुवाती चरणको गल्ती सुधार्ने प्रक्रिया एकदमै सिधा छ। हेर्नुहोस् त, पहिला गल्ती पत्ता लगाउने, अनि त्यसलाई सच्याउन एउटा जर्नल एन्ट्री पास गर्ने र सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यहाँ कुनै सस्पेन्स खाता जस्तो झन्झट चाहिँदैन।
ल, अब यो प्रक्रियालाई एउटा सानो केस फाइलबाटै बुझौँ न। यसले कुरालाई अझै स्पष्ट पार्छ।
र यहाँ छ समाधान। हामीले श्यामको खाताबाट गलत क्रेडिटलाई हटाउन डेबिट गर्यौं र सही व्यक्ति अर्थात् रामको खातामा क्रेडिट गर्यौं। कति सरल, हैन त?
अब अलि जटिल अवस्थाको कुरा गरौँ। यदि ट्रायल ब्यालेन्स नै मिलेन भने के गर्ने? यस्तो बेलामा हामीलाई एउटा विशेष औजारको आवश्यकता पर्छ।
अब यो सस्पेन्स खाता भन्ने शब्द सुन्दा जटिल लागे पनि यो खासमा हाम्रो वित्तीय जासुसले प्रयोग गर्ने एउटा अस्थायी होल्डिङ सेल जस्तै हो।
सस्पेन्स खाताको काम भनेको खासमा अनुसन्धान चलिरहेको बेला खाताहरूलाई अस्थायी रूपमा सन्तुलनमा राख्नु मात्र हो। यो एक किसिमको अस्थायी समाधान हो, स्थायी होइन।
यसलाई अझै प्रष्टसँग बुझ्नको लागि हाम्रो उदाहरणमा देखिएको यही मौद्रिक फरकलाई हेरौँ। रु 5000को फरक, जसलाई हामीले हिसाबमा मिलाउनु जरुरी छ। हो, यो जर्नल प्रविष्टिले त्यो नमिलेको रकमलाई अस्थायी रूपमा होल्डिङ सेलमा राख्छ ताकि हाम्रो अनुसन्धान अगाडि बढ्न सकोस् र खाताहरू तत्कालको लागि मिलेको देखियोस्।
ल, अब हाम्रो कथाको अन्तिम र सबैभन्दा महत्त्वपूर्ण मोडमा आइपुगेका छौँ। त्यो लुकेको अन्तिम त्रुटि पत्ता लगाएर सस्पेन्स खातालाई सदाको लागि बन्द गर्ने।
र अन्तत त्यो विशेष गल्ती पत्ता लाग्यो जसले हाम्रो हिसाबमा गडबडी गरिरहेको थियो। रु 3000को बिक्री एन्ट्री गर्नै छुटेको रहेछ।
अब यो सुधारात्मक प्रविष्टि नै मुख्य कुरा हो। यसले छुटेको बिक्रीलाई रेकर्ड गर्छ र सँगसँगै सस्पेन्स खाताको ब्यालेन्सलाई पनि घटाउँछ, जसले हामीलाई शून्यको नजिक पुर्याउँछ।
र यो सँगै हाम्रो कथाको सुखद अन्त्य हुन्छ। सस्पेन्स खाताको ब्यालेन्स शून्य भयो, वित्तीय व्यवस्था पुनर्स्थापित भयो र हाम्रो केस बन्द भयो।
त्यसो भए आजको हाम्रो अनुसन्धानबाट केही मुख्य कुराहरू याद राखौं। प्रकट र अप्रकट त्रुटिहरू र कहिले सस्पेन्स खाता प्रयोग गर्ने, कहिले नगर्ने। यी कुराहरूले भविष्यमा पक्कै मद्दत गर्नेछन्।
र जाँदा जाँदै एउटा प्रश्न छोडेर जान चाहन्छु। सही लेखा भनेको केवल अङ्कहरू मिलाउनु मात्र हो त? वा यसले कुनै पनि संस्थाको इमानदारी र समग्र चरित्रलाई नै दर्शाउँछ? सोच्नुहोला है।